छ।
हजुर।
हामी यसमा ढिलो गरेर छिटो गरेर हामी क्लास लियो भने तपाईहरुलाई बुझ्न गाह्रो पर्छ।
हजुर।
त्यसले गर्दा सबैभन्दा पहिला तपाईहरुलाई म यहाँ अलिकति बताउँछु। राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो भन्ने कुरामा हामीले सबभन्दा पहिला टेन्सको कुरा गरौँ।
खायो।
यसमा काल, टेन्स भनेको काल होइन, यो कालको कुरा गरौँ।
उम्,
यो कालमा यो कुन काल छ? वर्तमान काल छ, भविष्य काल छ अथवा भूतकाल छ? किनभने काल तीन प्रकारको हुन्छ र अघि हामी छलफल गऱ्यौँ होइन।
हजुर।
कुन चाहिँ काल छ यसमा? वर्तमान कालले के बताउँदछ? वर्तमान कालले वर्तमानमा भएका कुराहरू बताउँछ, ती कुराहरू भइरहेका कुरा बताउँछ।
जस्तै अहिले भइरहेको कुरो बताउँछ। बताउँछ।
जस्तो उदाहरणको लागि हामीले अहिले क्लास लिँदैछौँ, तपाईँ अहिले यहाँ क्लासमा हुनुहुन्छ
लिँदैछ। हुनुहुन्छ।
र राजुले के भन्छ मुखमा कलम टोकिरहेछ होइन।
रहेछ।
यस्तो कुराहरू अहिले गरिराखेको कुरा चाहिँ के छ त भन्दाखेरि वर्तमान काल हो।
वर्तमान।
वर्तमान काल।
भूतकाल भनेको के हो? त्यो काम त्यो मान्छेले, कुनै मान्छेले काम गरेर
सिद्धियो।
सिद्ध्यायो भने चाहिँ त्यसलाई के भन्छ?
भूत।
भूतकाल भन्छ। अब कुनै पनि काम कुनै पनि मान्छेले गर्न बाँकी नै छ, गर्न सुरु नै गरेको छैन भने चाहिँ त्यसलाई के भन्छ? भविष्यको काल भन्छ। आएकै छैन त्यो काल, आउनेवाला छ, हुनेवाला छ, काम गरिनेवाला छ, हो त्यसलाई चाहिँ भूतकाल भन्छ।
हुन आउनेछ। हजुर।
भने अब यहाँनिर आएर राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो भन्ने कुरामा चाहिँ कुन काल भयो त?
भविष्यकाल। लग्यो। लग्यो, खायो।
लग्यो भनेको लगिसक्यो।
लाने यस्तो भएको भए चाहिँ के हुन्थ्यो?
भइसक्यो त्यो काम। लग्यो।
राजुले स्कुलमा खाजा लान्छ र साथीसँग मिलेर खान्छ
मिलेर खान्छ।
खान्छ।
भनेको भए चाहिँ के हुन्थ्यो?
भविष्य।
वर्तमान काल हुन्थ्यो होइन।
ए।
लाँदै लान्छ खान्छ
खान्छ।
खान्छ।
होइन, यसले बानी पनि जनाउँछ, वर्तमान काल पनि जनाउँछ।
खायो खायो भइसकेपछि पास्ट भयो।
अनि लग्यो भनेपछि हिजो अस्ति होला नि, राजुले स्कुलमा खाजा लग्यो गएको आइतबार होला नि, आइतबारको कुरा, आज त अर्को आइतबार भयो नि होइन।
हजुर। अँ। अँ।
राजुले स्कुलमा खाजा लग्यो, साथीसँग मिलेर खायो, खाजा लाने काम पनि सिद्ध्याइसक्यो, खाने काम पनि सिद्ध्याइसक्यो।
सिद्धिसक्यो। सिधाइसक्यो।
त्यो खाजा छ त अहिले उसँग?
त्यो पास्टै भएछ।
पास्टै भयो, पास्टै
दाइ दाइको सही भएछ हजुर।
दाइको सही भएछ होइन, पास्टै भएछ भने अब हो त्यो पहिला हामीले काल पत्ता लगाउनु पर्छ।
हजुर। हजुर।
यो भूतकाल हो कि अथवा यसो भनेको भए के हुन्थ्यो? राजुले स्कुलमा खाजा लानेछ र साथीसँग मिलेर खानेछ भनेपछि चाहिँ के हुन्थ्यो?
मिलेर खानेछ।
फ्युचर।
फ्युचर हुन्थ्यो।
फ्युचर हुन्थ्यो त्यो चाहिँ हो। अब तपाईँलाई एउटा कुरो के भने बाइबल वर्तमानमा लेखेको हो कि भूतमा लेखेको हो कि फ्युचरमा लेखेको हो भनेर तपाईँलाई कन्फ्युज हुन्छ। अब तपाईँले आफ्नो खण्ड पढ्दा यो सबै भूतकालमा लेखेको हो नि हुन त होइन, तर
उम्, उम्, त्यहाँको अवस्था हेरेर।
तपाईँले त्यहाँ बाइबलमा लेखेको समयमा तपाईँ पुग्नुपर्छ। त्यहाँ बाइबलमा के लेखेको हुनसक्छ भने, जस्तो उदाहरणको लागि त्यहाँ उदाहरण एकछिनमा दिन्छु, जस्तो त्यहाँ पनि वर्तमानमा पनि लेखेको हुनसक्छ, भविष्यमा पनि लेखेको हुनसक्छ, र त्यो के भन्छ पास्ट टेन्समा अथवा भूतकालमा पनि लेखेको हुनसक्छ।
प्रेजेन्टमा।
उम्,
हो, त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ। तपाईँले यो नसोच्नुहोस् कि बाइबल चाहिँ भूतकालमा लेखेको भनेर। भूतकालमा त भूतकालमै लेखेको हो, किनभने यो 2000 वर्ष अगाडि लेखिसकेको हो, लेखी त सकियो भनेपछि अनि के भन्छ पावलले कोरिन्थीको पुस्तक लेखिसकेको हो नि त, हामीले नि, अनि त्यो बेलाको मान्छेले पढिसकेको हो नि त, भूत भयो नि त।
उम्, उम्, उम्,
तर त्यो त हो इन ए सेन्स। तर अब तपाईँले अहिले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो बेला चाहिँ पावलले चाहिँ कुन कालमा लेख्यो त
उम्,
हो, त्यो चाहिँ बुझ्नुपर्ने जरुरी छ। त्यो बेला चाहिँ कुन कालमा लेख्यो त? जस्तो उदाहरणको लागि तपाईँले यशैया अगमवक्ता भनौँ, यशैया अगमवक्तामा के लेखिएको छ? तपाईँले यशैया अगमवक्ताको पुस्तक कहिले लेखेको? भूतकालमा लेखे होइन त, त्यो लेखेको भूतकालमा हो नि त। आजभन्दा चाहिँ येशू जन्मिनुभन्दा नै 600-700 वर्ष अगाडि लेखेको कुरा आजको जमाना लेखेको र भूतैमा हो नि। तर पनि उसले के लेखेको छ त भन्दाखेरि कन्या गर्भवती हुनेछिन्, एउटा बालक जन्मनेछन्, अनि त्यसपछि आएर उहाँ चाहिँ शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेपछि के लेखेको त्यो बेलामा? लेख्न त भूतमै लेख्यो उसले अहिलेकोबाट हेर्दा, तर उसले चाहिँ के लेख्यो त त्यो भन्दाखेरि भविष्यकालमा लेख्यो। हो, त्यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। केमा लेखेको रहेछ यशैया अगमवक्ताले? भविष्यकालमा लेखेको रहेछ। त्यस्तै गरिकन अब प्रभु येशूले भन्नुभयो मत्तीको 28:18 19मा, म चाहिँ के हुँ त भन्दाखेरि स्वर्ग पृथ्वीमा म समस्त अधिकार मलाई दिएको छ, त्यसकारण जाओ चेला बनाओ भनेको चाहिँ कुन कालमा लेखेको छ त्यो चाहिँ?
फ्युचर टेन्समा।
त्यो चाहिँ फ्युचरमा कसरी लेखेको छ?
जाओ।
त्यसकारण जाओ, उसले येशूले भनेको चाहिँ कहिले त? येशूले भनेको काल चाहिँ के हो त? मलाई अधिकार दिएको छ, अधिकार दिएको छ र तिमीहरू यो गर भनेपछि त्यसलाई चाहिँ तपाईँले प्रेजेन्ट टेन्स हो। त्यो प्रेजेन्ट टेन्स भनेको येशूको समयमा उहाँले अराएको हालको कुरा हो, तत्कालीन कुरा हो, तत्कालीन म्यासेज हो। येशूले यसरी के गर्नुभयो? बोलाउनु भयो आफूले छानेकाहरूलाई, उहाँले आफूले चाहेकाहरूलाई उहाँले बोलाउनु भयो अनि त्यसपछि आएर प्रचार गर्न पठाउनु भयो भनेर मर्कुसको पुस्तकको 3 अध्यायमा छ। त्यो चाहिँ कुन कालमा छ त? भूतकालमा छ। तर कतिपय केसमा भूतकालमा लेखेको देखे तापनि ग्रिक ग्रामर हेर्दा वर्तमान पनि हुन सक्छ, वर्तमान हुन सक्छ।
वर्तमान वर्तमान।
हो, तिनै कुरालाई हामीले अब अध्ययन गर्नुपर्छ। बाइबल अध्ययन तरिका, बाइबल पढ्न सिकाएको होइन, तपाईँले अहिलेसम्म बाइबल पढेर आउनुभएको छ, हो कि होइन? एग्री? तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँले अहिलेसम्म बाइबल अध्ययन गर्न सुरु नै गरेको छैन। तपाईँ हामीले, म पनि धेरै वर्षसम्म त्यस्तै भएको थिएँ, तपाईँ हामीले धेरै वर्षसम्म बाइबल अध्ययनै गर्दैनौँ, बाइबल पढ्छौँ मात्रै। जसरी पत्रिका पढ्छौँ त्यस्तै बाइबल पढ्छौँ, त्यसले अर्थ दिँदैन। तर यहाँनिर हामी त्यसभन्दा गहिरिएर जानुपर्छ। अध्ययन भनेको गहिरिएर अध्ययन गर्नु हो। अध्ययन भनेको के हो? त्यसको सबै कुरो खोतल्नु हो, सबै कुरो खोतल्नु हो। अनि यो खोतल्नको लागि हामीलाई के चाहिन्छ? कालको पनि कुरो बुझ्नु पर्दछ। र अर्को कुरो तपाईँलाई भने वर्तमान काल, भविष्यकाल र भूतकाल भन्ने हुन्छ, त्यो कुरो पनि हामीले पत्ता लगाउनु पर्छ। अब अहिले तपाईँलाई म के भन्दा आँटेको भनेदेखि स्ट्रेस पत्ता लगाउनको लागि तपाईँले केही स्टेपहरू जानुपर्ने छ। स्ट्रेस पत्ता लगाउनलाई के गर्नुपर्नेछ? केही स्ट्रेस भएर जानुपर्नेछ, केही स्टेप भएर जानुपर्नेछ। तीमध्ये एउटा के भन्छु भने इन्डिपेन्डेन्ट क्लज। इन्डिपेन्डेन्ट क्लज भनेको यसलाई के भन्छ भनेदेखि तपाईँको इन्डिपेन्डेन्ट क्लज भन्नाले इन्डिपेन्डेन्ट भनेको निर्भर रहनु, निर्भर नरहनुलाई के भन्छ? डिपेन्डेन्ट भनेको निर्भर रहनु, इन्डिपेन्डेन्ट भनेको निर्भर नरहनु, त्यसलाई के भन्छ नेपालीमा?
नरहनु।
इन्डिपेन्डेन्ट। ओके, यसलाई यसरी भनौँ, पूर्ण वाक्य भनौँ ल, पूर्ण विचार, पूर्ण वाक्य, पूर्ण वाक्य अथवा पूर्ण विचार, पूर्ण वाक्य अथवा पूर्ण विचार। इन्डिपेन्डेन्ट क्लज भनेको पूर्ण वाक्य अथवा पूर्ण विचार। अब उदाहरणको लागि हेर्नुहोस् है, उदाहरणको लागि राजुले स्कुलमा खाजा लग्यो, पूर्णविराम। यसले के भन्दैछ? राजुले स्कुलमा खाजा लग्यो भन्दाखेरि त्यहाँ अस्पष्ट हुनुपर्ने कुरा, सोध्नुपर्ने प्रश्न सोध्नुपर्ने कुरा केही छ? केही छ? केही त छैन। कि केही छ? त्यहाँ प्रश्न केही छ? राजु राजु छँदैछ, लाने कुरा खाजा छँदैछ, उसले गरेको काम प्रश्न छँदैछ। भनेपछि के हो त भन्दाखेरि पूर्ण वाक्य भनेको यसले के गर्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट क्लज भन्नाले त्यो वाक्य हो जसमा एउटा कर्ता र एउटा क्रिया हुन्छ जसले पूर्ण विचार व्यक्त गर्छ। हेर्नुहोस् है, अब ध्यान दिएर, इन्डिपेन्डेन्ट क्लज भनेको त्यस्तो वाक्य हो जसमा एउटा कर्ता हुन्छ र उसले गर्ने काम कर्म हुन्छ र गर्ने क्रिया हुन्छ, तीनवटा कुरा ठ्याक्कै हुन्छ त्यहाँ, र त्यसलाई पूर्ण भन्दछ। जस्तो यहाँ कर्ता भनेको के हो? अब फेरि अर्को कुरा आयो, कर्ता भनेको के हो? कर्ता भनेको कर्ता भन्नाले काम गर्ने व्यक्ति, कर्म भनेको गरिएको काम, अनि त्यसपछि आएर कर्ता कर्म र क्रिया। क्रिया भनेको
काम।
के भन्छ, कामै भनौँ ल, काम त होइन, गरिएको काम त कर्म भयो। क्रिया भनेको चाहिँ एक्सन, के एक्सनलाई के भन्छ?
अभ्यास। अभ्यास।
होइन, एक्सन भनेको गरिने कुरा, के गरिने प्रक्रिया भनौँ न।
देखाउने प्रतिक्रिया।
क्रिया भनेको प्रक्रिया चाहिँ भनौँ, प्रक्रिया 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 गरिने भनेको कार्य सम्पादन, कार्य सम्पादन चाहिँ राम्रो हुन्छ ल।
प्रक्रिया। प्रक्रिया काम।
कार्य सम्पादन,
क्रिया भनेको प्रतिक्रिया।
कार्य सम्पादन
क्रिया भनेको के गर्यो भन्दाखेरि के काम गर्यो भन्ने आउँछ, नाम आउँछ होला होइन।
के? ओके, अब यहाँनिर के भने हामीले बुझ्नुपर्ने कुरा, कर्ता भनेको जस्तो राजुले स्कुलमा खाजा लग्यो मात्रैलाई हामीले विचार गरौँ भने यो कुन टेन्समा छ?
राजु Past tense.
Past टेन्समा छ। गुड, सबैले बुझ्नुभयो यो पास्ट टेन्समा छ? कसरी पास्ट टेन्समा छ बुझ्नुपर्छ है, नबुझे बिस्तारै जानुपर्छ। यो पास्ट टेन्समा छ। राजुले स्कुलमा खाजा लग्यो भने किन पास्ट टेन्समा छ भने राजु काम गर्ने मान्छे हो, कर्ता, सब्जेक्ट भन्छ जसलाई, र स्कुलमा खाजा भनेपछि लाने काम उसले के गर्यो? खाजा लग्यो, खाजा लग्यो नि, त्यो कर्म भयो।
खाजा।
गरिएको काम के हो? स्कुलमा खाजा। अनि उसले गरेको सम्पादन चाहिँ के हो त भन्दाखेरि क्रिया, लग्यो, लग्यो।
क्रिया। लग्यो।
अब लग्यो भन्ने बित्तिकै यसलाई चाहिँ पास्ट टेन्स भनिन्छ। वर्तमान चाहिँ के हुन्थ्यो त? वर्तमान हुँदा चाहिँ के हुन्थ्यो त? लान्छ भनेको भए वर्तमान हुन्थ्यो। लग्यो भएको हुनाले लगिसकेको कुरा पास्ट टेन्स भयो। लाने छ भन्यो भने चाहिँ के हुन्थ्यो? फ्युचर टेन्स हुन्थ्यो, भविष्य हुन्थ्यो। तर यहाँ त लग्यो भनेको छ, त्यस कारणले यो पास्ट टेन्स भयो। बुझ्नुभयो? ओके, अब कर्ता भनेको के रहेछ त भन्दा काम गर्ने व्यक्ति। यहाँ काम गर्ने व्यक्ति को छ?
राजु।
राजु। भनेपछि राजु भनेको के हो? मुख्य सब्जेक्ट भयो, काम गर्ने व्यक्ति। र कर्म भनेको गरिएको काम।
फल।
गरिएको काम के हो त? गरिएको काम चाहिँ के हो त? स्कुलमा खाजा लाने काम, हैन? स्कुलमा खाजा लाने काम चाहिँ गर्यो नि त, के काम गर्यो? स्कुलमा खाजा लाने काम गर्यो। र क्रिया भनेको के हो त भन्दा यो लग्यो क्रिया भनेको। त्यसकारण इन्डिपेन्डेन्ट क्लजमा यो इन्डिपेन्डेन्ट क्लज भोलि पर्सि तपाईँले त्यो छानेको खण्डमा इन्डिपेन्डेन्ट क्लजहरू कतिवटा छन्, कुन कुन हुन् भनेर खोज्नुपर्छ। अब इन्डिपेन्डेन्ट क्लजहरू चाहिँ कतिवटा छन्, कुन कुन हुन् भनेर खोज्दाखेरि तपाईँले इन्डिपेन्डेन्ट क्लज चाहिँ भन्दाखेरि नामै त इन्डिपेन्डेन्ट, एउटा यस्तो सेन्टेन्स जुन सेन्टेन्स आफैमा पूर्ण छ, कसैसँग दायाँ बायाँ गर्नु परेको छैन। जस्तो उदाहरणको लागि यो नभएको भएदेखि चाहिँ के हुन्थ्यो त भन्दा राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो। अब यहाँनिर अलिकति साथीसँग मिलेर खायो मात्रै भनेको भए, तपाईँलाई साथीसँग मिलेर खायो भनेको भए भनौँ न उदाहरणको लागि मैले तपाईँलाई भने साथीसँग मिलेर खायो भने तपाईँ के भन्नुहुन्छ मलाई? के हो क्वेसन सोध्नुहुन्छ नि, क्वेसन सोध्नुहुन्न?
के खायो?
उहाँले सोध्नुभयो के खायो, अरू पनि क्वेसन हुनसक्छ,
कतिखेर खायो?
कतिखेर खायो, अरू पनि हुनसक्छ,
कहाँ खायो?
कसरी खायो?
कसले खायो, कतिखेर खायो, त्यो यिनीहरू पछिको कुरा हो।
कसले खायो? कसरी?
तपाईँले मुख्य के सोध्न, साथीसँग मिलेर खायो भनेपछि बित्तिकै तपाईँले सोध्ने कुरा छ भने कसले चाहिँ खाएछ हौ? यहाँ राजु छैन रे मान्यो, यहाँ यो छैन, यो छैन, यो मात्रै छ, साथीसँग मिलेर खायो भन्यो भन्दाखेरि त्यसले त तपाईँलाई क्वेसन जन्मायो नि, जन्मायो जन्माएन? हो, किन क्वेसन जन्मायो भने साथीसँग मिलेर खायो भन्ने बित्तिकै त्यो शब्द, त्यो वाक्यले पुरा अर्थ दिन सकेन। सक्यो?
सकेन।
यस्तो भएको भए चाहिँ के हुन्थ्यो? राजुले साथीसँग मिलेर खायो भनेको भए चाहिँ पूर्ण वाक्य हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो? हुन्थेन। किन हुन्थेन? के खायो भन्ने प्रश्न उठ्थ्यो, फेरि उठ्थ्यो कि उठ्थेन? हो। तर यहाँ चाहिँ राजुले स्कुलमा खाजा लग्यो भन्दा चाहिँ प्रश्न उठ्यो त?
के खायो?
अब उठेन, फिनिस, सिद्धियो कुरा।
सिद्धियो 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 सिद्धियो।
ठिक भन्नुभयो, अर्थ सिद्धियो, अर्थ उसले आफैले आफ्नो अर्थ बोकेर बसेको छ त्यहाँ। तर साथीसँग मिलेर खायो मात्रै भन्ने हो भनेदेखि त अर्थ त बोकेर बसेन नि। अनि उसले त त्यसको अर्थ साथीसँग मिलेर खायो भन्ने अर्थलाई खोल्नको लागि त प्रश्नहरू सोध्नु पर्यो, के जिनिस खायो अथवा त्योभन्दा पनि कसले खायो, पहिला त कसले खायो भनेर प्रश्न सोध्नु पर्यो।
के जिनिस खायो? उम्,
अनि राजुले खायो भन्दाखेरि चाहिँ राजुले साथीसँग मिलेर खायो भन्दाखेरि त के खायो भन्ने प्रश्न सोध्नु पर्यो। अनि त्यो राजुले साथीसँग मिलेर खाजा खायो भन्यो भनेदेखि चाहिँ अब ए अब क्लियर भयो भन्नु पर्यो नि त। हो, यस्तो किसिमको क्लियरसँग उत्तर नदिने, क्लियरसँग अर्थ नदिनेहरूलाई चाहिँ डिपेन्डेन्ट क्लज भन्छ, जसलाई निर्भर वाक्य भन्दछ।
उम्,
जसले आफैले अर्थ दिन्छ त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट क्लज भन्छ, जसलाई पूर्ण वाक्य भन्दछ।
हुर्का।
बुझ्यो नि? पूर्ण वाक्य र अपूर्ण वाक्य बुझ्यो नि?
उम्,
यसलाई निर्भर वाक्य पनि भन्छ, अपूर्ण वाक्य पनि भन्दछ। अनि यस कारणले गर्दा हामीले के गर्छौँ त भन्दाखेरि बाइबल अध्ययन गर्दा त्यहाँ लेखिएका कुराहरूमा हामीले कुन कुन चाहिँ डिपेन्डेन्ट क्लज छन्, कुन कुन चाहिँ इन्डिपेन्डेन्ट क्लजहरू छन् भनेर हामी हेर्छौँ।
उम्।
डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज। तपाईँले यही कुरा भन्नुपर्छ कि डिपेन्डेन्ट क्लज भन्नाले यो त्यो वाक्य हो जसमा एउटा कर्ता हुन्छ, एउटा क्रिया हुन्छ, जसले पूर्ण विचार व्यक्त गर्छ। कम्तीमा एउटा कर्ता र एउटा क्रिया चाहिँ हुनैपर्छ। म भात खान्छु भन्यो भने यो पुरा हो कि अपुरा भयो?
पुरा।
पुरा भयो। म खान्छु मात्रै भन्यो भने के भन्छ?
के खान्छ?
के खान्छ? त्यति पुरा भएन, तर पुरा त भयो, तर त्यति पुरा भएन, पूर्ण रूपमा भएन। प्रश्न जन्मायो। प्रश्न जुन वाक्य पढ्दाखेरि प्रश्न जन्माउँछ त्यो प्रश्न जन्माउने वाक्य चाहिँ डिपेन्डेन्ट क्लज हो। जुन वाक्यले प्रश्न जन्माउँदैन, सब प्रश्नको उत्तर त्यहीँ दिन्छ, पुरा अर्थ दिन्छ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दा इन्डिपेन्डेन्ट क्लज भनिँदो रहेछ नानीहरू। ओके, बुझ्नुभयो नि? इन्डिपेन्डेन्ट क्लज भनेको के हो रे? इन्डिपेन्डेन्ट क्लज भनेको कसले त भन्न सक्नुहुन्छ? इन्डिपेन्डेन्ट क्लज भनेको त्यो वाक्य हो जसले पुरा अर्थ दिन्छ। आमेन। जसले पुरा अर्थ दिन्छ। त्यसमा के हुन्छ? एउटा कर्ता र एउटा क्रिया हुन्छ कम्तीमा, र त्यसमा कर्म पनि हुन्छ। त्यस्तोलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट क्लज भन्दछौँ। अब बाइबल अध्ययन विधिमा इन्डिपेन्डेन्ट क्लजको मुख्य भूमिका के त? हामीले किन यो पढ्नु पर्यो भने बाइबल अध्ययन गर्दाखेरि सबैभन्दा पहिला हामीले त्यो हामीले छानेको खण्डमा कतिवटा इन्डिपेन्डेन्ट क्लज छन् भनेर हामीले पत्ता लगाउनुपर्छ। कतिवटा इन्डिपेन्डेन्ट क्लज छन्, कतिवटा डिपेन्डेन्ट क्लज छन्। डिपेन्डेन्ट क्लजको लिस्ट छुट्टै बनाउनुपर्छ, इन्डिपेन्डेन्ट क्लजको लिस्ट छुट्टै बनाउनुपर्छ। आमेन। अब त्यसरी इन्डिपेन्डेन्ट क्लजको लिस्ट छुट्टै बनाउँदाखेरि तपाईलाई लेखकले दिएको जुन मेन कुरा हो त्यो कुरा पत्ता लगाउन सजिलो हुन्छ। ओके,